अन्तत पल शाह प्रहरीको नियन्त्रणमा। युक्रेनमाथि हमलाको चौथो दिन 240 सर्वसाधारण हताहत। गोही र गैँडा बाढीले बगाएर भारत पुगे नेपाली बाघहरु पनि भारततिर बसाई सर्दै पल शाह प्रकरणमा बोल्यो चलचित्र कलाकार संघ। शैलुङ कन्स्ट्रक्सनसँग लाचार सडक विभाग युक्रेनको मद्दतका लागि अगाडि आए मक्स। एमसीसी आजै पास हुने, दुई चरणमा बैठक बस्ने। कि सरकार छाड्नुहोस् कि एमसीसी रोक्नुहोस्, खतिवड़ाको भनाई। मगर दिवसका अवसरमा म्याग्दे गाउँपालिकामा सार्वजनिक बिदा। पछिल्लो समय अर्को खुलासा, एमसीसीकै पक्षमा ढल्किँदै प्रचण्ड माधव। काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा बर्ड फ्लू, सबै प्रकारका सुरक्षाकर्मीको कपडा नेपालमै उत्पादन हुने। रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको उद्धारका लागि एनआरएनको अग्रसरतामा उच्चस्तरीय संयन्त्र गठन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहलाई नियन्त्रणमा लिएको प्रसङ्ग। जबरजस्ती ग्रहणीको आरोप लागेका पल शाहलाई तनहुँ प्रहरीले नियन्त्रणमा लिएको छ। शाह नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले हामीलाई जानकारी दिएका छन्। शाहले बिहान मात्रै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आइतबार प्रहरी सामु आफै उपस्थित हुने बताएका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। दर्शकवृन्द, पल शाहको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट आजै पास गर्ने र सत्ता गठबन्धनमा सहमति भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट आजै पास गर्ने सत्ता गठबन्धनमा सहमति भएको छ। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठक राखेर एमसीसी अनुमोदन गर्न गठबन्धनमा सहमति जुटेको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धनको बैठकले एमसीसीलाई इन्डो पेसिफिक रणनीति अन्तर्गत नभई आर्थिक सहयोगका रूपमा व्याख्या गर्दै पहिलो चरणको संसद बैठकमा एमसीसी सम्झौता सहित व्याख्यात्मक घोषणा प्रस्ताव पेश हुने र त्यसपछि दोस्रो पटक बैठक राखेर अनुमोदन गर्ने निर्णय भएको नेता पौडेलले बालुवाटार बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। युक्रेनमाथि रुसले हमला गरेको आज चौथो दिन हो। युक्रेनका कैयौं सहरहरूमा भीषण युद्ध जारी रहेको छ। यसबीच संयुक्त राष्ट्रसंघका अनुसार युक्रेनमा अहिलेसम्म कुल 240 जना आम नागरिक हताहत भएका छन् भने 64 जनाको निधन भइसकेको पुष्टि भएको छ। हमलाको कारण वन तथा भौतिक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। यसकारण हजारौं मानिस बत्ती र पानी बिना बाँच्न बाध्य बनेका छन्। संयुक्त राष्ट्रका अनुसार 1,60,000 भन्दा बढी नागरिकले युक्रेनमा आफ्नो घर छाडिसकेका छन्। आन्तरिक रूपमा विस्थापित भएका उनीहरू अन्तर्राष्ट्रिय सीमाबाट देश छाड्ने प्रयास गरिरहेका छन्। युक्रेन सरकारका अनुसार रुसको हमलाको कारणले ठूलो शरणार्थी सङ्कट पैदा हुन सक्छ। रुसको आक्रमणले 50 लाखलाई शरणार्थी बनाउन सक्ने सरकारको अनुमान रहेको छ। अन्तर्राष्ट्रिय सीमामा देश छाड्नका लागि 15 किलोमिटर लामो लाइन देखिएको बीबीसीले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बर्ड फ्लू देखिन थालेपछि त्यसको नियन्त्रणका लागि सरकारले प्रयास गरिरहेको छ। पशु सेवा विभागमा शुक्रबार केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको आकस्मिक बैठक बसेको थियो। सो बैठकले विभिन्न ठाउँमा देखिएको बर्ड फ्लू रोगलाई कसरी नियन्त्रण गर्ने तथा विज्ञ कसरी परिचालन गर्ने भन्ने बारेमा निर्णय गरेको विभागका महानिर्देशक डाक्टर लेखराज दाहालले जानकारी दिए। विभिन्न ठाउँबाट आएको नमुना परीक्षण गर्दा सिन्धुपाल्चोक, कास्की, उदयपुर र लमजुङमा बर्ड फ्लू भएको पुष्टि भएको छ। समितिले संक्रमण देखिएको ठाउँमा तत्कालै आकस्मिक रोग अन्वेषण कार्यदललाई पठाउने निर्णय भएको विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले बताए। बर्ड फ्लू रोग नियन्त्रण नियमावली अनुसार त्यसको नियन्त्रण गर्ने उनले बताए। विभागका प्रवक्ता ढकालका अनुसार कास्की, लमजुङ, सिन्धुपाल्चोक, उदयपुर लगायत बर्ड फ्लू रोगको आशंका भएको ठाउँबाट नमुना सङ्कलन गरी केन्द्रीय प्रयोगशालामा पठाइएको थियो। त्यसै गरी अब अर्को समाचार। पासाङ लामो राजमार्गको बालाजु रानीपौवा खण्डबाट झण्डै 1.5 वर्षदेखि गुमगाम सडक विभाग र ठेकेदार शैलुङ कन्स्ट्रक्सन इन्जिनियर तथा कामदारहरू गत हप्ता 81 सडकमा देखा परे। एक हप्तासम्म काठमाडौँबाट सिसडोलमा फोहोर बोकेर जाने गाडी नै रोकिएपछि उनीहरूलाई सडकमा ग्राभेल गर्न र हेभी मेसिनहरू चलाउन कर नै लाग्यो। नो रोड नो भोट अर्थात् सडक नबनाए भोट दिन्नौ भन्ने नारासहित ताराकेश्वर नगरपालिकाका स्थानीयले ठेकेदार कम्पनी सैलुङका सञ्चालक शारदा प्रसाद अधिकारीको फोटो समेत सार्वजनिक स्थलमा टाँसेर विरोध गरेका थिए। विस्तारको काम 8 वर्षसम्म अलपत्र छाडिएको भन्दै नेताहरूलाई समेत सडकबाट हिँड्न रोकेपछि सडक विभाग र ठेकेदार शैलुङ कन्स्ट्रक्सन कम्पनीलाई संवादमा आउन कर नै लाग्यो। विभागका अनुसार 31 करोड रुपियाँमा ठेक्का लागेको यो आयोजनामा कुल 58% काम सकिएको छ। विगतमा बनिसकेको भाग पनि मर्मत नगरेपछि भत्किएकाले भौतिक प्रगति झन खस्किएको विभागको अनुमान रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल चलचित्र कलाकार संघले हालै अभिनेता पल शाह र पल शाहसँग सम्बन्धित भनी आइरहेको समाचार र सन्दर्भमा संघको ध्यान आकर्षण भएको जनाएको छ। अभिनेता पल शाहको विषय, घटना र सन्दर्भ कानुनी उपचारमा रहेकाले त्यस सम्बन्धमा नेपालको कानुनले सम्बन्धित निकाय मार्फत निर्क्योल र निष्कर्ष निकाल्ने र दोषीलाई सजाय दिने भएकाले त्यो विषय र सन्दर्भमा चलचित्र क्षेत्र र कलाकारलाई दोषारोपण गर्दै विभिन्न लालछना लगाई वाद विवादको सिर्जना गर्नु एक आपसमा लालछना लगाउनु दुखद रहेको संघले ठहर गरेको छ। केन्द्रीय अध्यक्ष रविन्द्र खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ, व्यक्तिगत जीवन, पेसा र व्यवसाय फरक फरक कुरा हुन्। व्यक्तिको विषयलाई लिएर पेसा र व्यवसायलाई आक्षेप लगाउँदै फलानु चलचित्रमा फलानु छ भन्दै दोषारोपण गर्नु खेदजनक रहेको छ। एउटा चलचित्रमा कलाकार मात्र होइन, अरू पेसाकर्मी र लगानीकर्ताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। चलचित्रमा काम गरेको एउटा व्यक्तिको विषयसँग चलचित्र, पेसा र व्यवसायलाई जोडेर चलचित्र क्षेत्रलाई बदनाम गराउने, जनमानसमा दुष्प्रचार गर्ने खालका क्रियाकलाप नगरिदिन हुन हामी सबैमा विनम्र अनुरोध गर्छौं, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। माओवादी केन्द्र र एकीकृत समाजवादी संसदबाट विवादित विषयमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्न तयार बनेका छन्। सत्ता साझेदार दुवै दल यसअघि एमसीसी सम्बन्धी सरकारी प्रस्तावकै विरोधमा उभिएका छन्। उनीहरूले विपक्षमा मतदान गर्ने भनेका थिए। दुवै दलका शीर्ष नेताले प्रतिनिधि सभाको आइतबारकै बैठकमा एमसीसी अनुमोदन गर्न साथ दिने आश्वासन दिएको बालुवाटार स्रोतको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने यसबारे पार्टीबाटै निर्णय गर्न भनेका छन्। त्यस लगत्तै एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले आइतबार बिहान स्थायी कमिटी बैठक बोलाएका छन्। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरूसँग छलफल थालेका छन्। प्रतिनिधि सभा बैठक आइतबार 1 बजे बोलाइएको छ। एमसीसी सैन्य रणनीति नभएको र नेपाल र अमेरिकाको कानुन बाँझिएको अवस्थामा नेपालको कानुन लागू हुने, लेखा परीक्षण नेपालको महालेखा परीक्षकको कार्यालयले गर्ने लगायतका विषयमा व्याख्यात्मक घोषणा गर्नुपर्ने प्रस्ताव उनीहरूले गरेका छन्। यो समाचार अन्नपूर्ण पोस्टमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। तनहुँको म्याग्दे गाउँपालिकाले मगर दिवसका अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गाउँपालिका अन्तर्गतका कार्यालय, वडा कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्था बन्द रहने जनाएको छ। मगर समुदायको सम्मानका लागि बिदा दिने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले बताएका छन्। गाउँपालिकामा सबभन्दा बढी मगर समुदायको बसोबास रहेको छ। म्याग्देमा मात्रै 7000 भन्दा बढी मगर समुदाय बसोबास रहेको छ। जिल्लाका स्थानीय तहले विभिन्न पर्व र अवसरमा सार्वजनिक बिदा दिँदै आएका छन् लगायतका कुराहरू सार्वजनिक भएका छन्। त्यसैगरी अब अर्को समाचार। सम्बन्धित क्षेत्रभित्र वन्यजन्तुको संख्या बढाएर मात्रै हुँदैन, संख्या बढेसँगै वासस्थान सुधार, विस्तार र आहार प्रजातिको व्यवस्थापन नहुने हो भने वन्यजन्तु कि बस्तीतिर सर्छन् कि आहार राम्रो भएको अन्य वन जङ्गलतिर जाने गर्छन्। पछिल्ला वर्षमा चितवन र आसपासका क्षेत्रमा यस्तै घटना देखिएका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट घडियाल, गोही र गैँडा बाढीले बगाएर भारत पुगेका घटना यसअघि सार्वजनिक भएका छन्। पछिल्लो समय नेपालका बाघ पनि भारततिरै बसाई सर्न थालेको विज्ञहरूको भनाइ छ। सीमित वासस्थान, आहारा जन्ने जनावरको कमी लगायतका कारणले निकुञ्जका बाघ बसाई सर्दै भारतसँगको सीमा क्षेत्रमा रहेको वाल्मीकि बाघ संरक्षण केन्द्र पुगेको विज्ञहरूले औँल्याएका छन्। प्रकृति संरक्षण कोष सौराहाका प्रमुख डाक्टर बाबुराम लामिछानेले अन्य तथ्यले पनि बाघ बिस्तारै भारतीय भूमिमा पुगेको देखिने बताउनुहुन्छ। पछिल्लो पटक सन् 2018मा गरिएको बाघ गणनामा देशैभर बाघको संख्या बढ्दा चितवन निकुञ्जमा भने घटेको थियो। त्यसको प्रमुख कारण नै यहाँका बाघ बसाइ सरेर अन्यत्र गइरहेका छन् भन्ने बुझ्न गाह्रो पर्दैन, उहाँले भन्नुभयो। त्यसैगरी अब अर्को समाचार। सुरक्षाकर्मीको पोसाकका लागि आवश्यक कपडा स्वदेशमै उत्पादन गर्न लागि छ। चालु आर्थिक वर्षका लागि सुरक्षाकर्मीका लागि आवश्यक पर्ने पोसाकको कपडा वीरगञ्जमा रहेका दुईवटा कपडा उद्योगले तयार गरिरहेका छन्। सुरक्षा निकायबाट प्राविधिक अनुगमन, परीक्षण र स्वीकृतिपछि वीरगञ्जमा रहेका क्राउन टेक्सटाइल्स प्राली र कोहिनुर टेक्सटाइल प्रालीले विगत 3 महिनादेखि सुरक्षाकर्मीका कपडा तयार गरिरहेको छ। भारतबाट कच्चा पदार्थ ल्याएर क्राउन टेक्सटाइलले कपडा बुन्छ भने कोहिनुर टेक्सटाइलले उक्त कपडामा बुट्टा भर्ने काम गर्छ। तीन महिनादेखि हामी दुईवटा उद्योग मिलेर सुरक्षाकर्मीको पोसाकको कपडा उत्पादन गर्दै आएका छौँ। क्राउन टेक्सटाइल्सका सञ्चालक पिताम्बर कुमारका अनुसार नेपाली सेना र सशस्त्र प्रहरीको प्राविधिक टोलीले उद्योगको निरीक्षण गरी गुणस्तर प्रमाणित गरेपछि यी उद्योगले उत्पादन सुरु गरेको मनकाले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। स्पेस एक्सका संस्थापक एलन मस्कले युक्रेनको मद्दतका लागि हात अघि बढाएका छन्। रुसको आक्रमणका कारण युक्रेनमा इन्टरनेट कनेक्टिभिटीलाई लिएर समस्या पैदा भइरहेको छ। यस्तोमा मस्कले स्टारलिङ्क स्टारलाइट ब्रोडब्यान्डलाई युक्रेनमा सक्रिय गरेका छन्। युक्रेनका उप प्रधानमन्त्री ट्विटरमा एलन मस्कलाई मेन्सन गर्दै आफ्नो देशमा स्टारलिङ्क स्याटेलाइट सेवा दिन अपिल गरेका थिए। उनले लेखेका थिए, एलन मस्क, जब तपाई मंगल ग्रहमा मानव बस्ती बसाउने कोसिस गर्दै हुनुहुन्छ, रुस युक्रेनमा कब्जा जमाउने कोसिस गरिरहेको छ। तपाई अन्तरिक्षमा रकेटलाई सफलतापूर्वक उतार्नुहुन्छ, तर यहाँ रुसी रकेट युक्रेनका जनतामाथि हमला गर्छ। हामी जनतालाई स्टारलिङ्क स्टेसन दिन अनुरोध गरिरहेका छौँ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।